नमस्कार, फायर साइडको यो अतिरिक्त अङ्कमा तपाईलाई स्वागत छ। मेरो नाम रूपेश श्रेष्ठ। आजको फायर साइडमा हामी संवाद गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग। उहाँ पार्टीका अध्यक्ष मात्र होइन, झापा निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार पनि हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद छ रूपेशजी।
टीका लगाउनु भएको छ, यो विजयको टीका हो कि शुभेच्छाको टीका हो?
विजय र शुभेच्छा दुइटै जोडी नै हाल्छ, तर अब अहिले नै अब कुनै त्यस्तो परिणाम आइसकेको छैन। शुभेच्छाको टीका नै हो, विजयका लागि।
हो, कहिलेकाहीँ उम्मेद्वारहरूले म पहिले विजेता नै हो नि, त्यो सन्देश दिनका लागि पनि भन्दै केही केही चटकमटक गर्ने गर्दछन् नि।
राजेन्द्र लिङ्गदेन त्यस्तो उताउलो छैन।
चुनावी चर्चा जे छ झापामा छ। झापामा चुनावी सरगर्मी, तपाईँको घर दैलो, तपाईँका सभाहरू, पार्टीको अन्यत्रका सभाहरू र प्रचार प्रसार लगायतका विषयमा पनि कुरा गर्छौँ नै। म अलिकति पुरानो सन्दर्भ कोट्याउँछु। तपाईँसँग संवाद गर्ने बित्तिकै धेरैले यो सन्दर्भ उप्काउँछन् पनि। तपाईँले 2078 सालमा नेपाली कङ्ग्रेसको काठमाडौँमा भएको महाधिवेशनका क्रममा दिनुभएको एउटा स्टेटमेन्ट तपाईँसँग जोडिएर आउँछ। तपाईँले नेता आयो भने चोर आयो भनेर भन्न थालेका छन् भन्नुभयो। त्यो स्टेटमेन्टमा विभिन्न खालको प्रतिक्रियाहरू पनि आए। अहिले पनि नेताहरू चुनावी प्रचारका लागि घर घरमा पुगिरहेका छन्, तपाईँ पनि गइरहनु भएको छ। मतदाताहरूले के भन्दा रहेछन्? चोर आयो नै भन्दा रहेछन्?
परिस्थितिमा सुधार भएको छैन, परिवर्तन भएको छैन, झन् त्यो चाहिँ नि बढेर गएको छ। राजनीतिप्रति, नेतृत्वप्रतिको घृणा चाहिँ नि उत्कर्षतर्फ छ। अब त्यसैको परिणाम त हो नि यो जेनजी विद्रोह भने पनि। त्यहाँ जेनजी मात्रै होइन, आम जनता नै सहभागी भए। त्यसको चाहिँ दुष्परिणामको शिकार चाहिँ नि आम जनता, देश हुनु पर्यो होइन। त्यत्रो ठुलो क्षति भयो। मैले त्यस बेला नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा त्यहाँ पुगिसकेपछि पहिलोचोटि सार्वजनिक कार्यक्रममा बोलेको, आफू अध्यक्ष भइसकेपछि, भर्खर अध्यक्ष भएको, अनि विश्वप्रकाश शर्मा चाहिँ कार्यक्रम सञ्चालक हुनुहुन्थ्यो।
तपाईँ भर्खरै अध्यक्ष हुनुभएको थियो।
हामी बेन्च पार्टनर हो कलेजमा, सँगै हामीले मिच क्याम्पसमा पढेको। अनि मैले भने कति मिनट समय हुन्छ भनेर भनेको 3 मिनट हो, तर 2-4 मिनट गर्नु न, भर्खरै अध्यक्ष हुनुभएको भनेर। अनि मैले यसो मनमा सोचेँ के बोलौँ होला भनेर यसो सबै हेरेको, सबै नेताहरू त्यहीँ थिए। भएपछि एउटा कुनै म्यासेज दिनु पऱ्यो, कुनै रिक्वेस्ट गर्नु पऱ्यो। वास्तवमा देशको स्थिति ठिक छैन, अब समग्र मुलुकै नेतृत्व परिवर्तन हुनुपर्ने, प्रवृत्तिमा परिवर्तन हुनुपर्ने जरुरी भइसक्यो भन्ने मेरो मनमा लागेरै म पार्टीको नेतृत्वमा पनि आएको थिएँ दाबी गरेर। यहाँ पनि केही म्यासेज दिनु पऱ्यो भनेर मैले सुविचारका साथै मैले भनेको थिएँ कि त्यति मान्छे सुध्रियो भने त देश सुध्रिन त कुनै समस्या छैन, कहीँ मेरो कुराले छुइहाल्छ कि भनेर। ल है नेताजीहरू, हामीलाई चाहिँ नि यहाँ चाहिँ ठिकै लाग्छ आफूलाई यसो हेर्दा, आफ्नो कार्यकर्ता वरिपरि हेर्दाखेरि, तर देशको स्थिति ठिक छैन र जनताको नेताप्रतिको धारणा ठिक छैन। गाउँमा कोही नेता गयो भने कुन नेता आएछ आज भनेर भन्दैन, कुन चोर आएछ आज त्यहाँ भनेर भन्ने स्थिति छ। त्यस कारणले हामीले आफूलाई सुधार्नुपर्छ भनेर भनेको थिएँ। तर अब त्यसलाई उहाँहरूले गम्भीरतापूर्वक लिनु भएन मात्रै होइन, अब त्यो ठोक्न मिल्ने भए त ठोक्थ्यो नि, त्यस्तो जसलाई पनि थाहा छ होइन। उहाँहरूले चाहिँ नि आक्रोश व्यक्त गर्नुभयो, आफ्नो अपमानको रूपमा लिनुभयो। तर स्थिति चाहिँ झन् झन् बिग्रिँदै आएर अहिले झन् बिग्रिएको अवस्था छ। त्यसमा सुधारको त कुरै छोडिदिनुहोस्।
उहाँहरूले जे ठान्नुहोस्, अहिले मतदाताको घरमा तपाईँ पनि पुग्नु भएको छ।
हो,
तपाईँलाई पनि मुखुन्जेल वा पछाडिबाट ऊ राजेन्द्र लिङ्गदेन भन्ने चोर आयो भनेर कसैले भन्छन्? अरूलाई भन्छन् भन्दैनन्, तपाईँले देख्नुभयो भएन, त्यो फरक कुरा भयो।
होइन, एउटा नेताको हिसाबले मात्रै गरे कसैले चाहिँ लियो भने मलाई पनि त्यसबाट त अलग राख्ने कुरा भएन। तर व्यक्तिगत रूपमा राजेन्द्र लिङ्गदेनले आजसम्म त्यो सामना गर्नु परेको छैन, त्यो छैन।
तपाईँले उति बेला देख्दाखेरि चाहिँ आफूसँगै बसेका तमाम अन्य दलका नेताहरूको अनुहारमा चोर देख्नुभयो।
मैले त्यो देख्ने भन्दा पनि जो सत्तामा लामो समयदेखि नेतृत्व गरिराखेका छन्, खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछिको यो 3.5 दशक, अब त्यस बेला मैले भन्दाखेरि 3 दशकको चाहिँ समयमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि वास्तवमा केही सीमित राजनीतिक दल र तिनका पनि मुठीभर नेता, यही औँलामा गन्न सकिने नेताहरूले देशको नेतृत्व गरे र उनीहरूप्रति जनताको जे धारणा बन्यो त्यो कुरा नै हो। हामी अब त्यसबाट त अलगै छौँ, तर आम रूपमा भन्दा त हामी सबैलाई भन्छन् त्यो कुरा।
यो कुर्सी भन्ने कुरा बडा जादुमय हुने रहेछ। अहिले तपाईँ बस्नुभएको कुर्सी भनौँ, यो कुर्सीमा बस्दा हरेकले म ठिक, म सही, म योग्य, म क्षमतावान, कहिलेकाहीँ कसै कसैले त म मात्रै राम्रो भन्ने दाबी पनि गर्दछन्। सिंहदरबारको कुर्सीमा पुगिसकेपछि पर्फर्मेन्स, नतिजा हेर्ने हो भने सालाखाला सबै नेताको उस्तै उस्तै नै देखिन्छ। खैर, चुनावतिर लाग्दाखेरि यो चुनाव के को चुनाव भइरहेको छ?
हामीले त यो चुनावले देशलाई निकास दिँदैन भनेरै हामीले पहिले नै भनिसकेका छौँ। हामीले चाहिँ खास होइन, त्यो हो, त्यही हो, त्यही कुरा म भन्छु, हो त्यही कुरा मैले भनिरहेको छु।
अनि यो निकास नदिने चुनावमा तपाईँ किन सहभागी हुँदै हुनुहुन्छ?
हामीले भदौ 27 गते नै पार्टीको आधिकारिक धारणा सार्वजनिक गऱ्यौँ कि यत्रो विद्रोह केवल 84को चुनाव 82मा गराउनको लागि मात्रै भएको थिएन। त्यसकारण चुनाव त गर्नुपर्छ नै, संसद विघटन भयो, हामीले पनि माग गऱ्यौँ यो संसदले निकास दिन सकेन भने यो संसद किन राख्नु पर्यो, विघटन गरौँ भन्यो। तर चुनावभन्दा अगाडि नै एउटा राष्ट्रिय सहमति निर्माण गरेर जाउँ। हिजो निषेधको राजनीति लामो समय चल्यो, अब कसैले कसैलाई निषेध नगर्ने, कसैले नहार्ने, देशले जित्ने एउटा न्यू एग्रिमेन्ट गरौँ। यो आन्दोलन क्रममा उठेको जनभावना, जनताको मागलाई एड्रेस गरौँ र राष्ट्रिय सहमति गरेर अनि चुनावमा जाउँ। त्यसो भयो भने फेरि लामो समयसम्म देशमा कुनै प्रकारको विद्रोह र आन्दोलनको कुरा उठ्दैन। नत्र भए यतिकै चुनावमा जाने हो भने यसलाई अलि पर ठेल्ने र झन् ठुलो विद्रोहको लागि वातावरण बनाउने काम मात्रै हुन्छ। अब चुनाव अगाडि नै न्यू एग्रिमेन्ट गरौँ र राष्ट्रिय सहमति बनाउँ। मैले भनेको जस्तै अर्कोले भनेको जस्तै भन्ने होइन, सबैको सहमतिमा एउटा निष्कर्ष निकालेर जाउँ, हाम्रो मौलिक व्यवस्था निर्माण गरौँ, नेपालको निर्णायकत्व नेपाली जनताको हातमा रहने व्यवस्था गरौँ भनेर हामीले भनेका थियौँ। तर अहिले अब जबरजस्त चुनावतर्फ चाहिँ नै देश अगाडि बढिसक्यो होइन। एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले हामीले चुनावबाट भाग्ने कुरा पनि भएन र अहिले हामीले यो चुनावलाई एउटा आन्दोलनकै रूपमा र खास गरी अब बन्ने संसदमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बलियो शक्तिको रूपमा उपस्थित भयो भने फेरि पनि त्यो दलहरूको बिचमा संसदमै पनि राष्ट्रिय सहमति निर्माण गर्न सकिन्छ र यो मतलाई हामीले जुन मत प्राप्त गर्छौँ त्यस प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ, एउटा दबाब सिर्जना गर्न सकिन्छ, दलहरूका बिचमा सहमति निर्माण गर्न सकिन्छ भनेर हामीले चाहिँ फेरि अहिले आफ्नो पक्षमा जनमत निर्माण गर्ने काम गरिराखेका छौँ।
त्यो राष्ट्रिय सहमति भनेको त्यसको जग के हो? तपाईँले खोजेको राष्ट्रिय सहमति कस्तो खालको राष्ट्रिय सहमति हो?
अन्त त्यो राष्ट्रिय सहमतिको जग भनेको केन्द्र भनेको त देशै, देश प्रथम हुनु पर्यो होइन। त्यसैले होइन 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 देश प्रथम हुनु पर्यो, नेपाल प्रथम, नेपाली प्रथम, होइन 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 त्यो होइन हो
देशका विषयमा विमति के छ? सबैको त्यही होइन र अहिले निर्वाचनमा गइरहेका सबै राजनैतिक दलहरूले देशकै लागि भनेर आफू निर्वाचनमा होमिएको, भोलि संसदमा आएर वा सरकारमा पुगे भने देशकै लागि काम गर्छु भन्ने प्रतिबद्धता सबैले जाहेर गरेकै छन्।
भन्यो
राष्ट्रिय सहमतिको एउटा आकार त त्यही होइन।
होइन, त्यो सबैको केन्द्रमा देश हो भने होइन, हामीले अहिलेसम्म अवलम्बन गरेको प्रणाली र हिँडेको बाटो ठिक भएन भन्ने कुरा घटनाक्रमले प्रमाणित गर्यो। त्यसैले होइन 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 त्यो चाहिँ नि शासकीय स्वरूपको कुरा होस्, राज्य संरचनाको कुरा होस्, नियुक्ति प्रणालीको कुरा होस्, निर्वाचन प्रणालीको कुरा होस्, समग्रमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायत आम अहिलेका हाम्रा चाहिँ प्रणालीसँग सम्बद्ध विषयहरू छन्, ती सबैमा रिभ्यू गर्नुपर्ने एउटा ठिक समय आइसक्यो।
कुन प्रणाली ठिक भएन भन्ने घटनाक्रमले प्रमाणित गर्यो।
हामीले यसलाई जबरजस्त अगाडि लान सक्यौँ, के अरे खोज्यौँ भने अझ ठुलो दुर्घटना आउन सक्छ। त्यसकारण यसलाई हामीले करेक्सन गरेर, मैले भनेकै जस्तो नहोला, तपाईँले भनेको जस्तै नहोला, तर अहिलेकै अवस्थामा देश चल्दैन।
यसलाई
त्यस कारणले अहिले हामीले प्रणालीमै हिट नगरिकन, यसमै हामीले रिभ्यू नगरिकन हामीले कसैले चुनाव जितौँला हारौँला, तर यो प्रणालीले चाहिँ पूर्ण रूपमा निकास दिँदैन। त्यस कारणले रिभ्यू गरेर जाउँ भन्ने कुरा नै हो मुख्य।
तपाईँले खोजेको रिभ्यू भनेको, प्रणालीको रिभ्यू भनेको मूलभूत रूपमा तीनवटा विषय होला। तपाईँले बाहिर सार्वजनिक रूपमा भनिरहेको र तपाईँका वक्तव्यहरूमा लिखित रूपमा पनि प्रस्तुत गरिरहेको। तपाईँलाई श्रीपेच लगाउने राजा चाहियो, कम्ब्याट ड्रेसवाला।
आर्मीको ड्रेसमा पनि हिँड्ने।
होइन, त्यो होइन, यी आपत्ति जनाइहाल्छु।
दोस्रो, तपाईँलाई हिन्दू राष्ट्र चाहियो।
हामीले कम्ब्याट ड्रेस लगाएर हिँड्ने राजा होइन, होइन, हामीले शासन गर्ने राजा होइन, अभिभावकीय संस्थाको रूपमा पूर्ण रूपमा संवैधानिक राज संस्था हामीले भनेको, किनभने भ्रम हुन्छ, त्यो त्यसलाई गर्छु, अरू भन्दै जानुहोस्।
तपाईँलाई संवैधानिक राजा चाहियो, जनताको छोरो राष्ट्रपतिको कुर्सीमा बसेको तपाईँलाई मन परेन वा त्यो व्यवस्था ठिक होइन भन्ने तपाईँलाई लाग्यो।
हामीले जनताको छोरो अथवा कोही राष्ट्रपतिमा बसेको अथवा त्यो कुर्सीमा बसेको मन परेको नपरेको भन्ने कुरा होइन रूपेशजी, तर हाम्रो जस्तो भूराजनीतिक परिस्थिति भएको देशको लागि राष्ट्र प्रमुख चाहिँ स्थायी संस्था भए राम्रो हुन्छ।
स्थायी संस्था होइन, स्थायी परिवार चाहियो।
होइन, स्थायी होइन, होइन, स्थायी संस्था होइन, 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 तपाईँले त्यो जबरजस्त नभन्नुहोस् न, त्यो त पछि तपाईँले परिवार, अब बेलायतमा परिवार छ भन्नुहुन्छ कि संस्था छ भन्नुहुन्छ, होइन?
स्थायी संस्था होइन, स्थायी परिवार चाहियो।
डेनमार्कमा स्पेनमा संस्था छ भन्नुहुन्छ कि परिवार छ भन्नुहुन्छ, होइन? त्यो तपाईँको बुझ्ने कुरा हो। तर मैले के भन्छु, एउटा स्थायी संस्था चाहियो जो चुनावको राजनीतिभन्दा माथि होस्, होइन, दलगत राजनीतिभन्दा माथि होस्। त्यो हामीले फर्केर हेर्दा को हुनसक्छ त नेपालको सन्दर्भमा भन्दा त्यो राज संस्था हुनसक्छ, त्यो होइन, त्यही त होइन, राज संस्था हुनसक्छ होइन नेपालको सन्दर्भमा।
को हुन सक्छ? राजा को हुन सक्छ? राज संस्था हुन सक्छ।
र त्यो राजा त को हुन्छ र अहिले चाहिँ हामीले बनाउन पायो भने राजा ज्ञानेन्द्र हुन्छ, को हुन्छ?
ज्ञानेन्द्र भनेको ज्ञानेन्द्र शाह
कुरै छैन त्यसमा त।
अनि युवराज पारस शाह।
सुन्नुहोस्, तर हामीले अहिले के भनेका छौँ, सहमतिमा बन्ने राज संस्था भनेको त्यसको स्वरूपको बारेमा अहिले त्यही राष्ट्रिय सहमति भनेकै हामीले राजाको के के अधिकार हुनेछन्, के के भूमिका हुनेछ भन्ने कुरा दलहरूको छलफलबाट टुङ्गो लाग्नेछ। उत्तराधिकारी को हुनेछन्, जेठो छोरो हुनेछ कि जेठी छोरी हुनेछ कि अथवा नभएर चाहिँ नि परिवारका अरू सदस्य हुनेछन् कि, त्यो उत्तराधिकार सम्बन्धी नियमले अथवा संस्थाले निर्धारण गर्नेछ। 64 सालमा पनि त दलहरूले अथवा पुनर्स्थापित संसदको पहिलो बैठकले राजसंस्था उत्तराधिकार सम्बन्धी छुट्टै निर्णय गरेको थियो। राजाको सम्पत्तिमा पनि कर लाग्ने, राजाको जेठो छोरो मात्र होइन जेठी छोरी पनि राजगद्दीको उत्तराधिकारी हुन सक्ने भनेर गरेको थियो। यो विषयमा छलफल गरेर जान सकिन्छ, तर एउटा स्थायी संस्थाको रूपमा होइन राष्ट्र प्रमुख चाहिँ रहनुपर्छ भन्ने हाम्रो धारणा हो र त्यसमा कुनै दुविधा र हाम्रो कन्फ्युजन छैन। पृथ्वीनारायण शाहको वंशज नै त्यसको उत्तराधिकारी हुनेछन्।
त्यहाँसम्म पुग्नका लागि त तपाईँले सबैभन्दा पहिला संविधानले राष्ट्रपति भन्ने संस्थालाई स्थायी मानिसकेको छ। हामी अगाडि बढिसकेका छौँ। राज संस्थाको त्यो प्रणाली जुन रहन्छ त्योभन्दा माथि उठेर हामी नागरिकलाई नै, जनताको छोरा छोरीलाई नै राष्ट्रपति पदमा पुर्याउने र त्यो संस्थालाई जीवित राख्ने, दीर्घकालीन बनाउने, स्थायी बनाउने भनेर हामी अगाडि बढिसकेका छौँ। किन एउटा व्यक्तिलाई, किन एउटा व्यक्ति परिवारलाई ल्याएर अभिभावक मान्ने?
होइन, त्यो चाहिँ तर्कका खातिर तर्क, तर हाम्रो जस्तो भूराजनीतिक परिस्थिति भएको देशको लागि मैले फेरि पनि भने कि हामी यो नेपालको दीर्घकालीन शान्ति स्थायित्व चाहन्छौँ भने 5-5 वर्षमा फेरिने दलले चुन्ने राष्ट्रपतिभन्दा यो स्थायी संस्था र स्थायी संस्थाको चाहिँ रूपमा चाहिँ राष्ट्र संस्था रहनु उपयुक्त हुन्छ भन्ने होइन।
कसरी?
कसरी होइन, हामीले त भनिसक्यौँ नि, होइन होइन।
होइन, कसरी?
र त्यो बन्ने भनेको राष्ट्रिय सहमतिबाटै आउने हो, कुनै आन्दोलनबाट भोटबाट आउने होइन, होइन।
मेरो प्रश्न चाहिँ राष्ट्रपतीय प्रणाली भन्दा राज संस्था कसरी उपयुक्त?
र सुन्नुहोस्, होइन, र सुन्नुहोस्, हामीले होइन होइन देश परिस्थिति अनुसार राज संस्था राष्ट्रपतीय प्रणालीभन्दा 1000 गुणा कतिपय ठाउँमा उपयुक्त छ। अब होइन, पख्नुहोस्, कतिपय ठाउँमा गणतन्त्र नै उपयुक्त होला, त्यो देश अनुसारको ठाउँ अनुसारको कुरा हो।
कसरी?
तपाईँले जहाँसम्म भन्नुभयो नि कि राज संस्था अब छोडेर हामी त अगाडि गइसक्यौँ भनेपछि दुनियाँका देशहरूले पनि यसै प्रकारको अभ्यासहरू गरे, होइन। त्यही अभ्यास बेलायतमा भयो, स्पेनमा भयो, होइन। तर जनताले फेरि रिभ्यू गरे आफ्नो निर्णयमा र चाहिँ भनौँ न 1649मा बेलायतमा चाहिँ राज संस्था त हटाउने मात्रै होइन, राजालाई चाहिँ मारेर राज संस्थाको अन्त्य गरियो। तर पछि उनको उत्तराधिकारीलाई 12 वर्ष नपुग्दै जनताले आवश्यक ठानेर खोजेर राखे र आज चाहिँ तपाईँले भन्नुभयो नि प्रजातन्त्रको कुरा, जनताको नागरिक अधिकारको कुरा, राजा भएर पनि प्रजातन्त्र उन्नत हुँदो रहेछ, राजा भएर पनि राजसंस्था भएर पनि जनता सुखी हुँदो रहेछन् भन्ने कुरा होइन होइन होइन, बेलायतले चाहिँ देखायो होइन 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 होइन, बेलायतले देखायो नि कि हामीले पुगाउँ नपुगाउँ हामीले प्रजातन्त्रको जननी भनेर कुरा गऱ्यौँ भने बेलायतको कुरा आउँछ होइन।
हामीकोमा म त बेलायत पुगेको छैन अध्यक्षज्यू।
त्यस कारणले स्पेनमा पनि कैयौँ वर्षपछि फेरि राजसंस्थाको पुनर्स्थापना भयो। यो हिजो चाहिँ राजसंस्था अब विस्थापित भइसक्यो, त्यस कारणले अब सम्भव छैन, अब आउँदैन भन्ने कुरा होइन। जनताले आवश्यक ठान्यो भने राजसंस्थाको पुनर्स्थापना हुन्छ। तपाईँले आफैले पनि देखिराख्नु भएको छ आज होइन
अध्यक्षज्यू, मैले त्यो राष्ट्रपतीय प्रणालीभन्दा राज संस्था कसरी उपयुक्त भन्ने प्रश्न गरेको थिएँ, त्यो प्रश्नको जवाफ आइसकेको छैन।
होइन होइन
कसरी राम्रो? मेरो बुवाको पुस्ता, हजुरबुवाको पुस्ताले महेन्द्रको शासन भोगे, 15 सालमा निर्वाचन भयो, 17 सालमा कु भयो, 46 सालमा फेरि प्रजातन्त्रको पुनर्स्थापना गर्ने प्रयास भयो।
होइन रुपेशजी, होइन तपाईँको त्यो प्रश्न त पुरानो भइसक्यो अहिले नेपालको सन्दर्भमा होइन।
त्यही त पुरानो प्रश्नको पनि जवाफ आइसकेको छैन, त्यसकारण मेरो पुरा प्रश्न,
सुन्नु न, त्यो हो हो हो
वीरेन्द्रको शासन पनि देखेकै हो, ज्ञानेन्द्र शाहको शासन पनि देखेकै हो, म आफैले भोगेको हो। म रेडियोमा समाचार भनिरहँदा रेडियोमा पनि बन्दुकको शासन चलाउन खोजिएको हो, आर्मी आएर समाचार सम्पादन गर्ने अवस्था पनि आएको हो।
होइन,
राज संस्थाभन्दा राष्ट्रपति प्रणाली ठिक छ भनेर अगाडि बढिसकेपछि
म तपाईँलाई एउटा सिम्पल कुरा भन्छु होइन, सिम्पल कुरा भन्छु है, यसमा तपाईँले यति लामो खर्च गर्नै पर्दैन समय होइन, तपाईँको यस्तो महत्त्वपूर्ण चाहिँ यो टेलिभिजनको होइन होइन सुन्नु सुन्नु होइन होइन होइन, तपाईँ जतिको साथीहरूले के बुझ्न जरुरी छ भने राप्रपाले हिजोको अधिकारसहितको राज संस्थाको कल्पना गरेकै होइन।
यो तपाईँको मुद्दा हो नि त, तपाईँले प्रश्न पार्न पनि पाउनुपर्छ।
मैले प्रारम्भमै भनिसकेँ होइन, पूर्ण संवैधानिक राज संस्था हो। हिजो राजा आफै शासन गर्ने, संविधानले नै सुविधा दिएको त्यो अधिकार सम्पन्न राजा थियो भने अहिले संविधानले तोकेको जिम्मेवारी पुरा गर्ने एउटा अभिभावकीय संस्थाको रूपमा रहने कुरा हो। अब होइन सुन्नुहोस् एकैछिन है, तपाईँले जुन राजाको पालामा चाहिँ यो कान्तिपुरमा अथवा चाहिँ हामीले चाहिँ समाचार बोल्दै गर्दा पढ्दै गर्दाखेरि सेना आयो पुलिस आयो भन्ने जस्तो कुरा गर्नुभयो, गणतन्त्रमा आएन, गणतन्त्रमा आएन होइन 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 होइन, गणतन्त्रमा आएन पुलिस तपाईँको होइन सन्दर्भमा होइन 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 होइन, तपाईँ अहिले तपाईँ र म होइन जुन संस्था होइन तपाईँ र म जुन संस्थामा होइन जुन संस्थामा चाहिँ नि अहिले चाहिँ बसेर यहाँ कुरा गरेको छु, यो कान्तिपुर टेलिभिजनमा रविजी गृहमन्त्री भएको बेला तपाईँको चाहिँ अध्यक्षलाई गिरफ्तार गर्न प्रहरी आएन होइन, त्यसो होइन, हो हो हो, त्यसैले भनेको यो राज संस्थालाई मात्रै गाली गरेर होइन यो गणतन्त्रलाई उन्नत बनाउन सकिँदैन होइन।
मलाई एउटा कुरा बताइदिनु, गणतन्त्रमा नयाँ राजाहरू बनाउँदैछन्, हामीले समाचार प्रसारण गरिरहँदा त्यसमा खाट नपाए आएनन् नि, त्यसैका कारण त हामीले लोकतन्त्रका पक्षमा बोलिरहेका छौँ।
हिजोलाई गाली गरेर मात्रै यो उन्नत छ भनेर अहिलेको गणतन्त्रलाई कसैले पनि स्वीकार गर्नेवाला छैन। अहिले पनि जुन प्रकारको चाहिँ तपाईँले त्यस बेला भनेको हिसाबले चाहिँ अहिलेका नवराजा अथवा चाहिँ अहिले गणतन्त्रको नाममा जुन प्रकारको लुट तन्त्र मचिरहेछ त्योभन्दा त हजार गुणा राज संस्था ठिक रहेछ भन्ने मान्छेहरूको मनमा पर्न थालिसकेको छ। तर फेरि पनि भन्छु, हामीले हिजोको जस्तो शासन गर्ने राज संस्थाको कुरा गरेको होइन। त्यो बिल्कुल अहिले राष्ट्रपतिको ठाउँमा एउटा राष्ट्र प्रमुखको भूमिका निर्वाह गर्ने, अभिभावकको भूमिका निर्वाह गर्ने, अब फेरि चाहिँ नि त्यसको उपयुक्तता छैन भन्ने कुरा होइन। हिजो त राज संस्था म एकछिन है,
नयाँ राज संस्थाको नयाँ परिकल्पना, नयाँ संरचनाको राज संस्था परिकल्पना गर्नुभयो
राज संस्थाको तर्फबाट पनि कमी कमजोरीहरू भयो होलान् होइन। निषेधको राजनीति त हिजो चल्यो नि, राजाले पनि राजनीतिक दलहरूलाई पाखा लगाए होलान् होइन, राजनीतिक दलहरूले पनि होइन, सुन्नुहोस् न, राजाले मात्रै होइन राजनीतिक दलहरूले पनि राजालाई पाखा लगाए, तर निषेधको राजनीतिले त देशलाई त कहीँ पनि पुर्याएन।
होला होइन हो नि।
त्यस कारणले एउटा राष्ट्रिय सहमति निर्माण गर्नु पर्यो र राजनीतिक दलहरूले नै देश चलाउने गरी, जनताका प्रतिनिधिहरूले नै देश चलाउने गरी हामीले अभिभावकीय संस्थाको रूपमा राजालाई राख्ने, जो पूर्ण रूपमा संविधानको परिधिभित्र रहन्छन्। हाम्रो परिकल्पना त्यही हो।
अब राष्ट्रिय सहमतिको तपाईँले कुरा गरे पनि, स्वयं ज्ञानेन्द्र शाहले पनि यसका विषयमा कुरा गरे पनि चुनाव त हुने नै भयो।
त्यो त अघि मैले भनिसकेँ नि, चुनावमा त हामी गइ नै सक्यौँ नि
चुनाव नगरौँ भन्दा आशय उहाँले व्यक्त गर्दा तपाईँले मान्नु भएन, तपाईँले पनि अगाडि भन्न त भन्नुभएको थियो, तर तपाईँहरू अगाडि बढ्नुभयो।
होइन, त्यो होइन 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 होइन, त्यसमा चाहिँ उहाँको आशयलाई अपव्याख्या गरियो। अब कति होइन होइन, प्रष्ट रूपमा उहाँले चाहिँ भन्नुभएको छ नि कि यो चुनाव गर्नुभन्दा अगाडि एउटा राष्ट्रिय सहमति गरेर मात्रै चुनाव गरिएको भए उचित हुन्थ्यो।
ए, आशय के रहेछ?
त उहाँको त सुझाव एउटा नआएको थियो कि होइन
प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यति बेला मुलुकमा आम जनभावना यो छ कि मुलुकमा पहिलो राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियामा जान उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै देशले सही बाटो समात्ने थियो भनेर उहाँले मेरो नाममा राष्ट्रिय सहमति गरेको भए तिमीहरूको कल्याण हुने थियो भन्नुभयो।
हो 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 उचित हुने होइन, हो हो ठ्याक्कै होइन, त्यो त होइन, हो हो कति राम्रो सुझाव छ होइन होइन होइन, न त्यो कुरा होइन, न त्यो कुरा उहाँले भन्नुभएको छ, न चुनाव बहिष्कार गर भनेर रोक भन्नुभएको छ। तर के हो भने तपाईँलाई व्यक्तिगत रूपमा राजसंस्था मन नपर्ला, राजा मन नपर्लान्, कसैलाई चाहिँ नि सैद्धान्तिक रूपमा आफ्ना असहमतिहरू होलान्, तर यो यसमा कहाँनिर चाहिँ नि कमजोरी छ त, कहाँ गलत छ त होइन? के भने यो चुनावले यो समस्याको समाधान गर्छ र अहिलेकै स्थितिमा जुन चुनाव भइरहेको छ होइन, त्यस कारणले एउटा मिलाएर होइन, मिलाएर अनि चुनावमा गएको भए राम्रो हुन्थ्यो।
ठिक छ, यो मुद्दाका बारेमा मतदाताले के भन्लान्?
त्यहाँ राज संस्थाको कुरा पनि कहाँ आएको छ र होइन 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 सब
उहाँले पनि मिलाएर भन्नुभयो होइन? फेर अब 21 को निर्वाचनले तपाईँले भनेको यो मुद्दाका बारेमा के फैसला गर्छ त्यो हेरौँला, हेर्ने नै छन् मतदाताले, आफ्नै हिसाबले निर्णय गर्छन् नै।
है अवश्य
यसबाहेक अन्य मुद्दा तपाईँका?
होइन, हामीले सुशासनका मुद्दाहरू उठाएका छौँ, विकास निर्माणका मुद्दाहरू उठाएका छौँ होइन। अब हामीले यो शासकीय स्वरूप परिवर्तनका अरू कुरा त छँदै नै छ होइन, त्यो त आम जनतालाई प्रश्न छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो निर्वाचन प्रणाली चाहन्छ, उसको चाहिँ राज्य संरचनामा कस्तो प्रस्ताव छ भन्ने कुरा त छँदैछ। तर हामीले
यो कहिलेकाहीँ अध्यक्षज्यू, मैले तपाईँले सुशासनको मुद्दा हामी उठाउँदैछौँ, भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्छौँ भन्ने कुरा तपाईँले गरिरहँदाखेरि तपाईँका कतिपय अभिव्यक्तिहरूले शङ्का उब्जाउने ठाउँहरू देखिने रहेछ।
जस्तै
त्यो मलाई मात्रै भएको भए मलाई प्रश्न पारिदिनुहोस्। एउटा अभिव्यक्ति तपाईँको कस्तो आयो भने सुशासनको सवालमा पूर्ण रूपमा प्रतिबद्ध र इमान्दार छौँ मात्र होइन, हामीले मौका पायौँ भने भ्रष्टाचारीको टाउकोमाथि जाँतो पनि चलाउँछौँ। यो भने के हो? यति हिंस्रक अभिव्यक्ति?
होइन, यो त प्रतीकात्मक हो नि, आज कसले कसलाई जाँतो चलाउँछ, तर के हो भन्दाखेरि हामी कुनै पनि प्रकारको सम्झौता गर्दैनौँ भन्ने कुरा हो होइन। तपाईँले ठिकै पनि भन्नुभयो, यो यदि कसैले यसलाई हिंस्रक अभिव्यक्ति चाहिँ नि ठानेको छ भने त्यसलाई चाहिँ नि मैले प्रश्न पार्छु, यो प्रतीकात्मक कुरा हो होइन। हामी निर्मम छौँ भन्ने कुरा हो यो, र त्यो प्रमाणित पनि गरेका छौँ। भन्नु खोजेको के हो भने मैले छोटो समय एउटा मन्त्रालयको नेतृत्व गर्ने मौका प्राप्त गरेको थिएँ होइन। कतिपय मानिसहरूले भन्छ नि आफूले नपाइन्जेल हो चाहिँ नि भ्रष्टाचारको विरोध गर्ने, सरकारमा गएपछि थाहा भइहाल्छ नि भने, हामीले सरकारमा बसेर त्यति मात्रै होइन एउटा महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गऱ्यौँ र सधैँ त्यो लेनदेनको विषयसँग सम्बन्धित भइराख्ने पिपिए जस्ता कामहरू निर्णयहरू चाहिँ हामीले गऱ्यौँ। हामी निर्विवाद रूपमा निस्क्यौँ, बेदाग रूपमा निस्क्यौँ मात्रै होइन, संसदको चाहिँ लेखा समितिमा म सदस्य थिएँ। दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको क्रममा चाहिँ भएको भ्रष्टाचारको छानबिन गर्ने उपसमिति बन्यो। त्यो पोखराको म संयोजक बने, अर्कोतर्फ अर्को कोही साथी बन्नुभयो, अर्कोतर्फको त फाइल पनि अगाडि बढेन। हामीले त्यसको छानबिन गऱ्यौँ मात्रै होइन, हामीले त्यसमा भएको प्रतिवेदन बुझाएर सिफारिस पनि गऱ्यौँ र आज कोही मानिस कारवाहीमा परिसकेका छन् र कोही कारवाहीमा जाने क्रममा छन् भनेपछि हामी सम्झौता गर्दैनौँ भन्ने कुरा पनि हामीले प्रमाणित गरेका छौँ।
प्रतिवेदन बुझाउनु पनि भयो, सिफारिस पनि गर्नुभयो। हो, चुनावको बेलामा यस्तो खालको अभिव्यक्ति आउँदाखेरि चाहिँ ओहो, राजेन्द्र लिङ्गदेनले कस्तो भावनात्मक अभिव्यक्ति दिनुभयो, उहाँले त पाएको भइदिएको भए कानुनभन्दा माथि रहेर ती विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गर्नेहरूलाई साँच्चै जातोमै हालेर पिस्नु पो हुन्थ्यो कि हामीले यस्तो राज्य खोज्या हौँ भनेर क्वेसन पनि, प्रश्न पनि उठ्ने भयो।
त्यस कारणले
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
भ्रष्टाचार गर्नेहरूलाई साँच्चै जातोमै हालेर पिस्नु पो हुन्थ्यो कि हामीले यस्तो राज्य खोज्या हौँ भनेर क्वेसन पनि, प्रश्न पनि उठ्ने भयो।
त्यस्तो उठ्दैन, किनभने जाँतोमा त कहाँ टाउको पस्छ त, होइन होइन, जाँतोमा त कहाँ टाउको पस्छ, ओखलमा हालिदिन्छु भनेको भए हुन्थ्यो होला होइन। त्यस कारणले त्यो त प्रतीकात्मक रूपमा भनिएका कुरा हुन्। हामी निर्मम छौँ, भ्रष्टाचार र भ्रष्टाचारीप्रति कुनै पनि प्रकारको कम्प्रोमाइज गर्दैनौँ भन्ने कुरा हो। त्यसलाई त्यस अर्थमा बुझ्नुपर्छ।
उसो त यस्ता खालका ठुला निर्माणमा संलग्न केही नेताका रूपमा तपाईँकै पार्टीमा हुनुहुन्छ क्यारे, यसपालि उम्मेद्वार हुनुहुन्न होइन विक्रम पाण्डे?
होइन, यसमा चाहिँ हाम्रो पार्टी यो पार्टी भन्ने होइन, मैले त संसदमै भनेको छु 2046 सालपछि। होइन सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले विक्रम पाण्डेलाई यहाँ भ्रष्टाचारी भन्न सक्नुहुन्छ र पाउनुहुन्छ र?
उहाँमाथि किन जातो नचलाएको त भनेको?
जस्तै निर्णय हुनु पऱ्यो नि त, फैसला हुनु पऱ्यो नि त, होइन, निर्णय हुनु पऱ्यो नि, प्रमाणित हुनु पऱ्यो नि। उहाँलाई अभियोग लाग्यो उहाँ, होइन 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 सुन्नुहोस् न, होइन होइन सुन्नुहोस्, होइन त्यस्तो होइन, होइन त्यस्तो होइन, होइन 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 होइन, हामीले पेस गऱ्यौँ, अहिले त्यो त फैसला गर्नेले गर्छ होइन।
यस्तो यस्तो हुँदो रहेछ अध्यक्षज्यू, आफ्नो चाहिँ फैसला हुनुपर्ने, अर्काकोमा चाहिँ जातो चलाइदिइराख्ने।
त्यस कारणले उहाँ पनि प्रमाणित भयो भने उहाँलाई त पार्टीको सदस्यताबाट पनि हामीले हटाउँछौँ नि। पहिले त्यो त सार्वजनिक रूपमै भनेको छु। र हामीले के भनेको छौँ कि 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो, होइन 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 भन्न थालेका छन् त्यसपछि हामीले भनेपछि, तर मैले भने जस्तो भनेको छैन।
यो सबैले भन्न थालेछन् अहिले।
मैले के भनेको छु कि सबभन्दा पहिले मेरोबाट गर्नु, किनभने म पनि वार्ड अध्यक्षदेखि लिएर जीविस सभापति, सांसद हुँदै उप प्रधानमन्त्रीसम्म भएँ नि, होइन।
हो,
त्यस कारणले यो माग्नेकैबाट सुरु गर्नु, सबभन्दा पहिले मेरो सम्पत्ति छानबिन गर्नु, होइन। म केले प्लेन चढ्छु, होइन, केले चाहिँ नि अरू कारोबार गर्छु, मेरो व्यवहार चलाउँछु, छोराछोरी पढाउँछु, मेरोबाट सुरु गर्नु पऱ्यो। मेरो आम्दानीको स्रोत के हो, होइन, त्यहाँबाट सुरु गर्नु, तर सबैको गर्नु पऱ्यो भनेको छु।
तपाईँले उम्मेदवारलाई म घर दैलोमा जाँदाखेरि मतदाताहरूलाई अहिले भनिरहनु भएको छ तपाईँले कति पैसा कमाउनुहुन्छ, मैले यसरी चलाइरहेको छु भनेर भन्दै गर्नुभएको छ,
मैले भन्छु पनि, सार्वजनिक सञ्चार माध्यममा पनि यस्तै तपाईँ जस्तै संवादका क्रममा पनि कतिलाई मैले भन्ने गरेको छु र मेरो मतदातालाई राम्ररी थाहा छ
के थाहा छ?
कि राजेन्द्रले कुनै पनि भ्रष्टाचार गरेको छैन, अनियमितता गरेको छैन र ऊ इमानको कमाइबाट चलेको छ भन्ने कुरा मेरो मतदातालाई प्रष्टसँगले थाहा छ कि त्यो मात्रै एउटा मेरो चाहिँ नि बलियो पक्ष हो कि मानवीय कमी कमजोरीहरू होलान्। तपाईँले अघि भने जस्तो जाँतो भनेर चाहिँ कसैले तर्क गर्ला यस्तो भन्नुहुन्छ भनेर रिसाउलान्, होइन, कोही साथीहरू होलान् विद्यार्थी भएको बेला कसैले मलाई दुई थप्पड लगाएको कुरा त मैले बिर्सेको होला, तर त्यसको प्रतिवादमा मैले फेरि एक थप्पड लगाएको कुरा उसले सम्झिराखेको होला, होइन। तर होइन ठिकै हो, तर के भने तर यो तपाईँले उठाउ हो।
मैले त्यो प्रश्न उठाउनुको कारण के हो भने तपाईँ मात्र होइन, निर्वाचनमा लडिरहेका उम्मेदवार ठुला ठुला नेताहरूले मतदातालाई भावनात्मक रूपमा उद्वेलित बनाउन सक्ने प्रकारका भाषा, वाक्य, शब्दहरूको यसरी प्रयोग गरिदिन्छन् कि यो अङ्ग्रेजीमा क्यारिड अवे भन्ने शब्दावली हुन्छ नि, त्यो भावनात्मक रूपमा मानिसहरूलाई एट्र्याक्ट गर्न, आकर्षित गर्न बडा सजिलो हुन्छ यस्ता खालका भाषा प्रयोग गर्दाखेरि। खैर, मतदाताको प्रसङ्ग तपाईँले निकालिहाल्नुभयो। दुईवटा निर्वाचनमा तपाईँ राम्रै मतका साथमा निर्वाचित हुनुभएको थियो। त्यति बेला तपाईँलाई अन्य राजनीतिक दलको साथ पनि थियो। भन्दै गर्दा नेकपा एमाले तपाईँलाई साथै दिएको हो। यसपालि तपाईँ एक्लै लड्दै हुनुहुन्छ, के हुँदैछ ब्याटल ग्राउन्डमा?
यस्तो छ रूपेशजी, म जसरी एमालेसँग साथ लिएर चुनाव लडेको थिएँ त्यसरी मेरो प्रतिद्वन्द्वी पनि अर्को दलको साथ लिएर लड्नु भएको थियो है। चुनावमा चाहिँ मेरो प्रतिद्वन्द्वीहरू चाहिँ एक्लै एक्लै, म चाहिँ कसैको साथ लिएर चुनाव लडेको होइन। त्यस बेलाको चुनावै देशैभरि होइन गठबन्धनको हो हो होइन त्यो थियो होइन।
पाँचवटा गठबन्धन, पाँचवटा दलको गठबन्धन मिलेर तपाईँसँग प्रतिस्पर्धा थियो।
अहिले उहाँहरू पनि एक्लै हुनुहुन्छ, म पनि एक्लै छु, कम्फर्टेबल छ मेरो लागि चाहिँ सहज।
तपाईँले त नारा नै बनाउनु भएको छ अरे क्यारे होइन?
के अरे के कस्तो नारा?
यसपालि सिङ्गल लड्ने यस्तै यस्तै केही
ए होइन, त्यो नाराभन्दा पनि मैले 39को चुनाव सकिने बित्तिकै मनमा कहिलेकाहीँ मान्छेलाई इगो जस्तो पनि हुन्छ कहिलेकाहीँ होइन, अब के भन्छ छुने के, अब मान्छेले त यो त नमिलेको भए जित्दै जित्दैन थियो, यो कहाँ हुन्थ्यो भन्ने जस्तो गाली गलोचहरू सधैँ आइराख्ने हुनाले मैले भनेको थिएँ अब 84को चुनाव चाहिँ हो होइन, 84को चुनाव चाहिँ म एक्लै लड्छु भनेर घोषणै गरेको थिएँ।
69को तपाईँले 79को चुनाव पछिको कुरा गर्नुभयो।
अब 84 कुर्नै परेन, 82मै आयो र संजोगले अहिले कुनै राजनीतिक दलहरू नै गठबन्धन गरेको छैन, एक्लै एक्लै चुनाव लडेको छ, मलाई पनि सजिलै भयो।
झापामा त तर तपाईँलाई प्रस्ताव पुर्याउने काम, लु न मिलौँ न, झापा 5 मा मलाई सघाउनु, झापा 3 मा म तपाईँलाई सघाउँछु भन्ने खालको प्रस्ताव आइरहेको गइरहेको भन्ने जस्तो पनि सुनिन्छ।
कुनै राजनीतिक दललाई त्यस प्रकारको चाहिँ अभियोग लगाउनु राम्रो पनि हुँदैन, म जतिको मान्छेले त्यस प्रकारका कुनै कुराकानीहरू भएको छैन, कुनै दलले भनेको छैन।
भएको छैन।
र तपाईँले भन्नु खोज्नुभएको एमालेसँगै हो होइन, उहाँहरूले उहाँ होइन त्यही त, तर भन्नु खोजेको त्यही कुरा हो, आम मान्छेले बुझ्ने,
आवश्यक पर्यो भने मैले कसैको नाम लिएको छैन, काङ्ग्रेसले होला, रासोपाले होला, अरू कुनै दलले होला।
तर त्यस्तो कुरा आएको छैन।
आवश्यक पर्यो भने नेकपा एमाले वा राष्ट्रिय स्वतन्त्र पार्टी वा नेपाली कङ्ग्रेससँग 3, 5 वा कुनै निर्वाचन क्षेत्रमा आपसमा सरसहयोग गर्ने भन्ने हिसाबको तालमेलको सम्भावना बाँकी छ?
अब त्योभन्दा धेरै पर पुगिसक्यो। 3 नम्बरमा त हामी गर्दै गर्दैनौँ नै भनेकै थियो। बाँकी कुनै ठाउँमा अब हाम्रो पार्टी एक्लै नजित्ने हाम्रो उम्मेदवारले त्यो ठाउँमा कसैले सघाएर हामीले जित्न सक्ने र अर्को ठाउँमा हामीले नजित्ने ठाउँमा अर्को कसैलाई सघाएर त्यसको बदला सघाएर जित्न सक्ने, अब त्यस्तो कुराहरू आउँदाखेरि छलफल पनि गर्न सकिन्थ्यो होला। तर हामीले सुरुमै हामी एक्लै जाने भन्ने नीति पनि बनायौँ। त्यस प्रकारको कसैसँग छलफल पनि भएन, कसैसँग प्रस्ताव पनि आएन र अहिले हामी जहाँ पुगिसक्यौँ कि अब त्यो त समय धेरै पर गइसक्यो, कसैको चाहनाले अब त्यो सम्भवै छैन,
एउटा चाहना चाहिँ हुनसक्छ कि भन्ने मानिसहरूले स्पेकुलेसन गरिरहेका छन्। झापाका कुनै पनि निर्वाचन क्षेत्रमा कुनै पनि दलसँग तपाईँहरूको कुनै पनि तालमेल हुँदैन।
हुँदै हुँदैन। किनभने अहिले हामी 5वटा निर्वाचन क्षेत्रमा एकदमै बलियो उम्मेदवारहरू अगाडि सारेर अगाडि गइसकेका छौँ। त्यो केवल 3 नम्बर क्षेत्रको कुरा मात्र होइन, तपाईँले भनेको 5 नम्बर क्षेत्रमा समेत हाम्रो चाहिँ लोकप्रिय र प्रभावशाली उम्मेदवारलाई उठाएका छौँ, होइन?
लक्ष्मी सङ्ग्रौला हुनुहुन्छ त्यहाँ।
लक्ष्मी सङ्ग्रौलालाई हामीले अगाडि बढाएका छौँ। 1 नम्बरमा प्राध्यापन पेसामा लामो समय काम गर्नुभएको सुयोग्य मान्छेलाई उठाएका छौँ। त्यसै गरेर 2 नम्बरमा पनि त्यही हिसाबले अब स्वागत नेपाल तपाईँहरूले सुन्नुभएकै मान्छे हुनुहुन्छ। 4 नम्बरमा भक्ति सिरौला हुनुहुन्छ। हामीले त कहीँ पनि अब कम्प्रोमाइज गर्ने त्यस्तो कल्पना पनि गर्न सकिँदैन।
झापा बाहेक अन्य निर्वाचन क्षेत्रहरूमा
अरू पनि अब त्यो यो विषयमा बहस गर्ने भनेको व्यर्थ कुरा हो, किनभने अब यो चरणै अगाडि गइसक्यो नि।
अब त्यसपछि दलहरूको पोजिसन चाहिँ के होला? हो, तपाईँले त आफ्नो दाबी गरिहाल्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रै सिट सङ्ख्या ल्याउँछ भन्ने दाबी त रहने नै भयो, तर अलि व्यवहारिक भएर अलि यथार्थपरक तथ्यमा आधारित भएर हेर्दा
त्यो त दाबी विवादै छैन त्यसमा, होइन? यो होइन, अब यो कसको के पोजिसन भन्ने भन्दा पनि सैद्धान्तिक र व्यावहारिक दुवै हिसाबले यो निर्वाचन प्रणाली नै कस्तो निर्वाचन प्रणाली हो भने यो समावेशी भनेको कुनै पनि दलले बहुमत ल्याउने भन्दा पनि कुनै पनि दल नछुट्ने, होइन?
दलहरूको पोजिसन कुन कहाँ के रहन्छ?
सबै दल आउने, 1 सिट पनि आउने, 2 सिट पनि आउने र सबै विचार राजनीतिको मूल प्रवाहबाट अलग नरहोस्, कोही पनि पाखा नपरोस् कि बाहिर कसैले जुलुस लाएर हिँड्न नपरोस्। उसले हाउसमै भन्छ, नीति निर्माण क्रममै एकजना भए पनि गएर भन्छ है। त्यो व्यवस्था निर्माण गरिएको हो, तर यसको दुरुपयोग भयो, होइन? दुईटा तिनवटा मिलेर बहुमत बनाउने, अरू बाँकीलाई जाँतो चलाइदिने। मैले अघि भने जाँतो भनेको फेरि त्यो अर्थमा होइन, मैले होइन पेल्ने, होइन पेल्ने। त्यसले गर्दाखेरि यो व्यवस्था त अब कामै नलाग्ने गरी चाहिँ नि विकृत भयो। र अब यो निर्वाचन प्रणालीमा बहुमत त कसैले ल्याउँदै ल्याउँदैन, कसैले फुर्ती नलगाए हुन्छ, 100 सिट पनि कसैले ल्याउँदैन, होइन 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 ल्याउँदै ल्याउँदैन, होइन होइन।
तपाईँ प्रष्ट हुनुहुन्छ, कुनै पनि राजनैतिक दलले एकल बहुमत ल्याउँछन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्न।
म ढुक्क छु कि कसैले बहुमत ल्याउँदैन, होइन? अब मैले पनि चाहिँ राम्रो गरौँला, राप्रपाको पनि राम्रो सिट आउला, अरूको पनि राम्रो आउला, तर 100 कसैले कटाउने, कसैले चाहिँ 138 पुर्याउने भन्ने कुरा त होइन, धेरै पर कुरा भन्नलाई ठिक छ, तर 21 गतेपछि फेरि चाहिँ कुरा गर्दाखेरि पनि त मान्छेले स्वाभाविक ठान्ने कुराहरू गर्नु पर्यो है।
151को दाबी छ।
म त त्यस्तो कुरा गर्दिनँ, त्यस्तो सपना देख्न पाइन्छ, राख्न पाइन्छ, ठिकै छ, त्यसमा मेरो कुनै आपत्ति छैन। तर तपाईँले सोधेको प्रश्नको जवाफ मात्रै दिन्छु। अहिले पनि कसैले बहुमत ल्याउने होला छैन, बहुमत त के 100 सिट कसैले कटाउने होला छैन। अब त्यसभित्र फर्स्ट सेकेन्ड थर्ड को होला के होला, तर राप्रपाले राम्रो मत परिणाम यसपालि ल्याउँछ र एउटा बलियो शक्तिको रूपमा संसदमा उपस्थित हुन्छ राप्रपा।
तपाईँ झापाकै भएको हुँदा तपाईँ मतदाता पनि हो, त्यस हिसाबले छिमेकको निर्वाचन क्षेत्रका बारेमा तपाईँको अब्जर्भेसन पनि हुन्छ। पार्टी सँगसँगै तपाईँ एउटा नागरिकका हिसाबले पनि हेर्दा त्यहाँ दुईवटा प्रधानमन्त्रीका दावेदारहरू, दुईजना प्रधानमन्त्रीका दावेदारहरूको प्रतिस्पर्धा छ, तपाईँकै पार्टीका उम्मेदवारको पनि छ प्रतिस्पर्धा, तर उहाँलाई अलिकति साइडमा राखेर, अलग राखेर, त्यहाँका तपाईँका मतदाता, तपाईँका कार्यकर्ताहरूलाई अलग राखेर हेर्दा दुईजना प्रधानमन्त्रीका दावेदारहरूमध्ये को बलियो देख्नुहुन्छ?
मैले त्यो आँखाले हेरेको छैन। मैले त दुईटाको प्रतिस्पर्धाको बिचमा राप्रपालाई फुत्काउन सकिन्छ कि निकाल्न सकिन्छ कि भन्ने मैले त हेर्ने त्यो हो, होइन? त्यहाँ कुनै त्यस्तो पर्छ कि दुई अतिवादलाई चाहिँ नै त्यहीँ राखेर राप्रपालाई निकाल्न सकिन्छ कि, मैले त्यो आँखाले हेर्ने हो। मैले अब भनौँ अब जुन प्रकारको प्रतिद्वन्द्विता होइन, एकले अर्कालाई निषेध गर्ने ढङ्गले उहाँहरूका क्रियाकलापहरू देखिन्छ नि, त्यो त देखिएको कुराहरू हो, होइन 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 नगरौँ अहिले, त्यति भए पुगिहाल्यो, होइन?
अतिवाद भनेको अलिकति व्याख्या गरिदिनुहुन्छ?
त्यो त्यो बिचमा होइन होइन होइन
हाम्रो निर्वाचन कस्तो भइरहेको छ, हाम्रा राजनैतिक दलहरू कस्ता भइरहेका छन्, निर्वाचनमा उनीहरूको प्रकटीकरण कसरी भइरहेको छ भन्ने कुरा तपाईँ जतिको राजनैतिक चेत भएको, विज्ञता भएको अनुभवी नेताले बताइदिनु भयो भने मलाई र नागरिकलाई पनि बुझ्न सजिलो हुन्छ।
होइन, कति कुरा नभनेर बुझ्नुपर्ने हुन्छ, कति कुरा तपाईँहरूले आफै चाहिँ नि भनिदिनु पर्ने हुन्छ र यो मैले भन्ने विषय परेन होइन। तर त्यस बिचबाट राप्रपालाई चाहिँ नि निकाल्न सकियो भने होइन, उहाँहरू एकले अर्कालाई जुन निषेध गर्ने, हामीले त कुनै राजनीतिक दललाई निषेध गर्न पनि खोजेका छैन, तर उहाँहरूको जुन प्रतिद्वन्द्विता एकअर्काको चाहिँ गतिविधिहरू चाहिँ देखिरहेको छ एकअर्काप्रति होइन, अब त्यसको बिचमा चाहिँ राप्रपालाई फुत्काउन पाए, निकाल्न पाए राम्रो हुन्थ्यो र त्यसका ठाउँहरू हामी चाहिँ खोजिरहेका छौँ।
तपाईँले सङ्केत गरेको चाहिँ जुन किसिमको घृणाको राजनीति झापामा विशेष गरी चलिरहेको छ, झापा 5 मा प्रतिशोधको राजनीति, एकअर्कालाई निषेध गर्ने राजनीति चुनावमा विशेष गरी प्रकट भइरहेको छ, लोकतन्त्रलाई यसले हानि गर्छ भन्नेतर्फ तपाईँ सङ्केत गर्दै हुनुहुन्छ।
ठ्याक्कै मैले हो त्यही भने एकदमै कुरै छैन। त्यस कारणले त्यस्तो बिचमा एउटा शान्त स्थिर मुद्दामा स्पष्ट पार्टी हामी चाहिँ छिर्न पायो भने ल है यो निषेधको राजनीति, जुन प्रकारको घृणाको राजनीति विकसित भइरहेछ यसले त काम गर्दैन रहेछ है, लोकप्रियताको राजनीतिले मात्रै काम गर्दैन रहेछ है भन्ने कुरा प्रमाणित गर्न पनि पाइन्छ।
बिचरा उता तपाईँसँग यो संवाद गरिरहँदाखेरि केही नामहरू लिँदाखेरि पनि भनौँ न, रञ्जित तामाङ लड्दै हुनुहुन्छ, त्यहाँ समीर तामाङ पनि लड्दै हुनुहुन्छ, अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ, सबै म बलियो त भन्दै हुनुहुन्छ, तर यो घृणाको राजनीतिले उहाँहरू पनि आजिद हुनुहुन्छ।
हो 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 एकदमै
यसले भोलि बन्ने संसद र भोलि बन्ने सरकार कस्तो बन्ने तपाईँ कल्पना गर्नुहुन्छ?
हो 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 मैले हो त्यसैले मैले अहिले जनतालाई अपिल पनि गर्छु, यहाँबाट पनि गर्छु यो फोरमको मौका लिएर, र बाहिर पनि भनिराखेको छु कि यस्ता मात्रै संसदमा पुगे भने देशको हालत के हुन्छ होला। त्यस कारणले राप्रपा जस्तो पार्टी पनि चाहिन्छ है बिचमा है, समन्वयकारी भूमिका निर्वाह गर्ने एउटा शक्ति चाहिन्छ। त्यसमा राप्रपालाई नभुल्नुहोस्।
राप्रपाको बिउ जोगाइदिनु भन्न खोज्नु भएको मतदातालाई?
होइन बिउ त जोगाइदिइसक्नुभयो नि होइन, राप्रपा अब बिउ जोगाउनु पर्ने अवस्थाबाट पर पुगिसक्यो होइन। 70को चुनाव, 74को चुनाव अब हाम्रा लागि कठिन थिए होइन। 74मा वास्तवमा बिउ नै जोगाइ, मैले मेरो क्षेत्रका जनतालाई चाहिँ एकदमै सधैँ आभार व्यक्त गर्छु कि राप्रपा समाप्त भएको बेला त्यहाँको मतदाताले चाहिँ एउटा बिउ जोगाइदिनु भयो, त्यो अहिले चाहिँ अब झाँगिने फैलिने बाटोमा गइसक्यो।
यो चुनावले झाँगिएको देखिन्छ कि सुकेको देखिन्छ?
देखिन्छ देखिन्छ राप्रपा होइन प्रशस्त रूपमा देखिने गरी, भिजिबल, तपाईँले महसुस गर्ने गरी
अझै कति झाँगिएको देखिन्छ? अघिल्लो संसदमा तपाईँ समानुपातिक मत ल्याउनु भएको थियो 5,88,000 चान्चुन,
हो
यसपालि
धेरै गुणा,
2 गुणा,
धेरै गुणा, दुई गुणा भनिनँ नि मैले, धेरै गुणा, धेरै गुणा, 100 गुणा भनेको त डबल भयो, धेरै गुणा होइन, धेरै गुणा, धेरै राम्रो आउँछ रूपेशजी।
100 गुणा।
वास्तवमा काल्पनिक कुराहरू गर्नु उचित पनि हुन्न, तर धेरै राम्रो र अप्रत्याशित, तपाईँहरूले कतिले साथीहरूले पनि गनेपछि थाहा पाउनुहुन्छ ओहो भन्ने गरी नै आउँछ।
हुन त यो ठट्टाकै रूपमा लिनु होला, 100मा अगाडिको एक हटाइयो भने शून्यले गुणा गर्दाखेरि त फेरि शून्य नै हुन्छ नि,
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। राप्रपालाई अहिले त्यति तल झारेर भन्नुपर्ने स्थिति छैन अहिले।
त्यसकारण मैले ठट्टा भने। तपाईँको सङ्कल्प पत्रमा अलिकति कुरा गरौँ न।
हजुर,
एउटा मुद्दाका विषयमा हामीले कुरा गरिसक्यौँ, तपाईँहरूले सङ्घीयताका बारेमा पनि आफ्नो धारणा राख्नु भएको छ। तपाईँले संविधान संशोधनको विषयमा तपाईँहरूको एक खालको धारणा छ, पुनर्लेखन हुनुपर्छ वा खारेजै हुनुसम्म गर्न सकियो भने गरौँ पनि भन्नुहुन्छ।
संविधान त भएको के अरे नपुगेको कुरा पुर्याइयो भने खारेजै किन भन्नु पर्यो र, होइन? संविधान पुनर्लेखन भने पनि भयो, संशोधन भने पनि भयो, अब आन्दोलनले पो खारेज गर्छ, सहमतिबाट गर्ने भनेको त संशोधन गर्दा पनि भयो, तर नपुगेको कुराहरू पुर्याउनु पर्यो, अनावश्यक कुराहरू झिक्नु पर्यो।
ओके, अनावश्यक कुरा के, नपुगेको कुरा के?
नपुगेको कुरा के, अनावश्यक कुरा के भन्यो भने त यो संविधानको त धेरै चिजमा हामी प्रश्न छ। अहिले चाहिँ यो निर्वाचन प्रणालीकै कुरा गर्नुहोस् होइन, राज्य संरचनाकै कुरा गर्नुहोस्, तीन तहको जुन राज्य संरचना छ, हामीले प्रदेश झिकिदिउँ भनेर भनेको छौँ। केन्द्र होस्, बलियो स्थानीय तह होस् र त्यो स्थानीय तह पनि गैरदलीय होस् भनेर भनेको छौँ। भनेपछि अब बेसी भएको चाहिँ प्रदेश संरचना छ होइन। यही निर्वाचन प्रणालीमा हामीले भनेकै जस्तो हुनुपर्छ भन्ने छैन, तर यही निर्वाचन प्रणालीले देशलाई निकास दिँदैन भन्ने प्रश्न भयो, बसेर छलफल गरौँ होइन, कम्तीमा पनि सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो।
निर्वाचन प्रणाली कस्तो चाहिने?
यो भ्रष्ट निर्वाचन प्रणालीलाई हटाउने भने जबसम्म सांसदले मन्त्री हुने व्यवस्था हामीले कायम राख्छौँ तबसम्म चुनावमा खरिद बिक्रीको कुरा हुन्छ, होइन। तल लगानी गरेर आउने अनि यहाँमाथि फेरि लगानी उठाउने कुरा हुन्छ। ल मेकरको रूपमा मात्रै सांसद बस्ने व्यवस्था हामीले चाहिँ बनायौँ भने त कानुन बनाउनको लागि अब करोड खर्च गरेर कोही आउँदैन, उसले सांसद बनाउन नपाउने, के अरे प्रधानमन्त्री बनाउन नपाउने व्यवस्था भइसकेपछि है अब ऊ पनि बिक्रीमा पर्दैन, उसको पनि मूल्य हुँदैन। हामीले यो निर्वाचन प्रणालीमा हामीले चाहिँ व्यापक रूपमा सुधार गर्नै पर्छ यदि भ्रष्टाचारलाई रोक्ने हो भने। भ्रष्टाचारको जग चाहिँ हाम्रो निर्वाचन प्रणाली छ, होइन।
ओके,
अब हामी जस्ता केही मानिसहरू त अपवादको रूपमा चुनावमा आइराखेका छौँ। अब यसमा म धेरै कुरा भन्न चाहन्न। त्यस्तै गरेर हामीले चाहिँ शासकीय प्रणालीमा पनि हामीले अहिलेको राष्ट्रपतिको ठाउँमा अभिभावकीय संस्थाको रूपमा राजा रहनुपर्छ भनेपछि अब त्यो होइन त्यो पनि गर्नुपर्छ, त्यो अब त्यसमा फर्केर नजाउँ, होइन।
त्यसका बारेमा भनिसक्नुभयो। त्यसपछि
त्यस कारणले यी सबै चिजहरू, धेरै चिजहरू नियुक्ति प्रणालीमा छ भनौँ न। अहिले हामीले भ्रष्टाचार भ्रष्टाचार भन्छौँ, एउटा भन्नुपर्ने कुरा भ्रष्टाचारको विरोधी तपाईँ पनि म पनि, भ्रष्टाचारै गर्ने मान्छेले पनि भ्रष्टाचारले खत्तम भयो यो देश भनेर भन्छ। तर भ्रष्टाचार किन हुन्छ र कसले गर्छ भन्ने कुरातर्फ चाहिँ हाम्रो ध्यान कहिले पनि गएन है। भ्रष्टाचार किन हुन्छ भन्ने कुरा त मैले निर्वाचन प्रणालीबाटै सुरु हुन्छ भनेर भने, होइन। अब त्यसको धेरै गऱ्यो भने त्यही विषयमा मात्र एक दिन छलफल गर्न सकिन्छ, त्यो यति नै राखौँ। तर भ्रष्टाचार कसले गर्छ त भन्दाखेरि नेताले गर्छ, खास गरी है, म जस्तो मान्छेले गर्छ, कर्मचारीले गर्छ भन्छ, त्यो पनि मेरै लागि गर्छ कि त्यसले, होइन।
तपाईँलाई चाहिँ सघाउनका लागि गर्छ।
किनभने मैले उसलाई डिजी बनाउन, विभागमा सरुवा गर्न अथवा नियुक्ति दिन त मैले बजाएको हुन्छु, होइन। अनि मलाई उसले लगानी गरेको हुन्छ त त्यो लगानी उठाउन उसले भ्रष्टाचार गर्छ। देख्दाखेरि मान्छेले देख्दा यो कर्मचारी भ्रष्ट भयो भनेर भन्छौँ, होइन। तर उसले लगानी गरेको हुन्छ र लगानी उठाउन उसले गरिरहेको, त्यो जरामा चाहिँ नेता नै छ भनौँ न, म जस्तो मानिसहरू नै छन्। त्यस कारणले सुन्नुहोस् है, एकैछिन है रुपेशजी, म हजुर हजुर
यहाँनिर एउटा सान्दर्भिक कुरा म जोडिहालौँ, तपाईँलाई प्रश्न गर्न सजिलो पनि होला। यही कुर्सीमा बसेर एकजना नेताले मलाई के सुनाउनु भयो भने, नागरिक सरकार बनिसकेपछि अहिले त सरकारमा परम्परागत राजनैतिक दलका कोही पनि नेता हुनुहुन्न, त्यसकारण ब्युरोक्रेसीमा घुसको लेनदेनको भाउ बढेको छ, दुगुना भएको छ, अहिले त घुसको भाउ नै बढेको छ भनेर व्यापारी व्यवसायीहरूले सुनाए भनेर मलाई सुनाउँदै हुनुहुन्थ्यो।
खुल्यामै छँदैछ नि, होइन होइन होइन, त्यो त अब त्यहाँमाथि उनीहरूलाई चाहिँ नि डन्डा चलाउने बलियो सरकार पनि त छैन नि, होइन होइन, नियमन गर्ने होइन नेतृत्व पनि त बलियो छैन नि।
यहाँ त नेता चाहिएन नि त।
त्यस कारणले उनीहरू त बानी परिसकेको छ, होइन। अस्ति नेतालाई उठाएर दिएको, अब आफै उठाएर खाने, होइन, माथि दिनुपर्ने पनि छैन है। तर मैले के भन्नु खोजेको भने भ्रष्टाचार होइन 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 कर्मचारीलाई भ्रष्ट बनाउने चाहिँ नेतृत्व नै हो है।
भनेपछि कर्मचारी भ्रष्ट छन् भन्ने एउटा निष्कर्ष भयो। उनीहरूलाई भ्रष्ट बनाउनको लागि नेताले
त्यस कारणले मैले के भन्छु, सैद्धान्तिक होइन
कि नेतालाई बनाउने भ्रष्ट, कि नेतालाई कर्मचारीले भ्रष्ट बनाइरहेको छ?
होइन, नेताले कर्मचारीलाई भ्रष्ट बनाइरहेको छ, ठ्याक्कै उल्टो मेरो चाहिँ कुरा छ है। त्यसमा चाहिँ मैले एउटा भन्छु, प्रश्न पार्न सक्छु कि भ्रष्टाचार कसले गर्छ त? नेताले गर्छ, नेतृत्वले गर्छ। त हाम्रो देशको संवैधानिक व्यवस्था के हो त? भ्रष्टाचारमाथि नियन्त्रण गर्ने अथवा भ्रष्टाचारीलाई कारवाही गर्ने भनेको अख्तियार हो, अदालत हो, होइन त? अख्तियारमा को छ त? अदालतमा को छ त? नेताले नियुक्ति गरेका मानिसहरू छन्, अनि तिनीहरूले नेतालाई कसरी कारवाही गर्छ है? त्यस कारणले हाम्रो प्रणालीमै त्रुटि छ। जबसम्म हामीले त्यहाँ योग्यता क्षमताको आधारमा, प्रतिस्पर्धाको आधारमा नियुक्ति हुने व्यवस्था मिलाउँदैनौँ तबसम्म भ्रष्टाचार नियन्त्रणको कुरा चाहिँ नि अब हुँदै हुँदैन भने कमजोर हुन्छ। त्यस कारणले यो समेतमा परिवर्तन गर्न जरुरी छ। र मेरो आफ्नो अनुभव छ कि रुपेशजी, कर्मचारीले नेतालाई बिगार्छ भन्थ्यो, मलाई पनि मेरो साथीहरूले भन्थ्यो है, होइन, तँलाई यार कर्मचारीले फसाउँछ यार, कर्मचारीले फसाउँछ भन्थ्यो।
होइन रहेछ।
तर त्यही कर्मचारी संयन्त्र हो, होइन। म मन्त्रालयमा केही दिन बसेँ, मलाई खै म कहीँ पनि फसिनँ, कामहरू त ठुल्ठुलो निर्णय भयो, नीतिगत निर्णयहरू। मैले भने त्यही पिपिए एउटै भन्नुहोस् न, होइन, त्यहाँ पैसा लेनदेनको विषय चलिराखेको थियो, लेनदेन नमिलेरै 4 वर्षदेखि पिपिए रोकिएको थियो भनेर अरू सांसदहरूले चाहिँ बोलेका छन् भनेपछि त्यो चिज एक पैसा नखाइकन कर्मचारीहरू सही गर्न तयार भए त। त्यस कारणले कर्मचारी होइन, हामी नेतृत्व ठिक हुनुपर्छ।
अर्को एउटा पपुलर कुरा सङ्घीयताका विषयमा जसरी कुरा राख्नु भएको छ, खारेजै हुनुपर्छ भन्ने तपाईँको मत होइन त?
प्रदेश तहको त आवश्यकतै छैन।
तपाईँलाई त्यो प्रदेश तह भनेको खर्च गर्ने बाटो मात्रै भयो, अनावश्यक भयो, उत्पादन केही पनि भएन, त्यसले केही पनि परिणाम दिएन भन्ने तपाईँको निष्कर्ष।
किन प्रदेश हो, त्यो बोझिलो झन्झटिलो दुइटै हिसाबले लाल फित्ता साई भन्छ नि। पहिले पहिले चाहिँ केन्द्रबाट अधिकार तल जानको लागि, चिठीपत्र जानको लागि अथवा चाहिँ शासन सञ्चालन गर्नको लागि टाढा टाढा हुने चिठीपत्रबाट गर्नुपर्ने, मान्छे गएर गर्नुपर्ने समय भएको बेला ल भ्याउँदैन भनेर विभिन्न लेयरहरू बन्न जरुरी थियो। अहिले चाहिँ झापालाई के सुविधा दिनुपर्ने हो, विराटनगर किन पठाउनु पर्यो होइन, झापामै सिधै चाहिँ पठाउने र अधिकार जे दिनुपर्ने हो झापालाई नै दिने। मैले प्रष्टसँग भनेको छु, यदि सङ्घीयता भन्ने चिज अधिकार डेलिभरीसँग सम्बन्धित विषय हो कसैले ठान्छ भने सङ्घीयता भन्ने नाम राखिराख्नुहोस्, जसलाई चाहिने हो त्यसैकोमा पुग्ने व्यवस्था गर्नुहोस्, किन बिचमा अर्को बिचौलिया चाहियो है? यो त कार्यकर्ता व्यवस्थापनको काम मात्रै भइरहेको छ। अहिले प्रदेशले के गरेको त, के गरेको छ त होइन? त्यस कारणले यो आवश्यक छैन। हिजो कसैले राम्रै हुन्छ भन्ने ठानेर प्रदेश संरचनाको परिकल्पना गर्यो होला, मानियो होला, तर हाम्रो अनुभवले चाहिँ देखायो कि यो चाहिँ आवश्यक रहेनछ भन्ने कुरा।
खैर, त्यसमा एउटा अर्को मत के पनि छ भने हामीले सङ्घीयताको कार्यान्वयन सही ढङ्गले गरेनौँ, अधिकारहरूको बाँडफाँड सही तरिकाले गरिएको भइदिएको भए त्यसको कार्यान्वयन सफल हुन सक्थ्यो। अझै पनि त्यसको लागि ठाउँ छ। कानुनहरू त्यसै हिसाबले बनाउनु पर्यो र सङ्घीय स्वरूपहरूलाई थप स्वायत्त बनाउन सकिन्छ भन्ने मत छँदैछ। तपाईँको तर्क राख्नुभयो।
रुपेशजी, म थप्छु, अलि थोरै मात्रै थप्छु, यसमा लामो छलफल हुन्छ, हामी पनि यसमा धेरै अध्ययन गरिरहेका छौँ। तर यो कार्यान्वयन भयो भने त प्रदेशको आफ्नै पुलिस हुने, केन्द्रको पुलिस हुने, अरू अरूतिर झन् अब यो मजाले जान थाल्यो भने जस्तो जान थाल्यो भने त डुप्लिकेसन भएर होइन, दोहोरो तेह्रो सरकार चलेर होइन, यो त झन् ठुलो भद्रगोलतर्फ देश जानेवाला छ। त्यस कारणले यो चाहिँ कुनै पनि हालतले चाहिँ नै उपयुक्त छैन।
यो पनि फेरि कस्तो कुरा भयो भने तपाईँहरूले निकालेको अर्को एउटा लोकप्रिय एजेन्डा जस्तै तपाईँले विदेशमा बसेर पनि नेपालको नागरिकता बोकेर उताको पनि नागरिकता बोकेर बस्न पाइने भनेर जसरी गैर आवासीय नेपालीहरूको लागि भन्नुभयो, त्यस्तै कुरा भएन भद्रगोल?
यो होइन, यो हामीले चाहिँ गैर आवासीय नेपालीहरूले अथवा विदेशमा बस्ने नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्छ भन्ने कुरा, दोहोरो नागरिकताको व्यवस्था त संसारभरि नै छ, धेरै देशहरूमा छ। हाम्रोमा अरूमा उपयुक्त छ भन्दैमा हाम्रोमा उपयुक्त छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। हेर्नुहोस्, 62-63 को राजनीतिक परिवर्तनपछि दुईटा चिज लगत्तै चाहिँ गरियो। एउटा देश बिना कारण नेपाललाई चाहिँ कुनै सन्दर्भै नआइकन, छलफलै नआइकन नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर घोषणा गरियो र साथसाथै नेपालमा अर्को नयाँ नागरिकता ऐन ल्याइयो। त्यसले जन्मसिद्ध अथवा जन्मको आधारमा नागरिकता पाउने उसलाई एकपटकलाई चाहिँ खुल्ला गरिदियो। अब कतिपय मानिसहरूले त्यो नागरिकता ऐनको विरोध गर्दाखेरि विदेशीहरूलाई नागरिकता लिन सजिलो भयो, त्यो बाटो खुल्यो भनेर विरोध गरे र हामी सबैको ध्यान त्यतातर्फ मात्रै गयो। तर त्यही नागरिकता ऐनमा एउटा के चिज पनि हालियो भने दोहोरो नागरिकता राख्न नपाइने भनेपछि विदेशमा भएका नेपालीहरू, खास गरी जो गैर आवासीय नेपाली भनेर हामीले चाहिँ अहिले पछिल्लो दिनमा भन्छौँ, उनीहरूको नागरिकता खारेज भयो कि उनीहरूले चोइस गर्नुपर्ने भयो भनौँ न, कि होइन कि उताको त्याग्नुपर्ने भयो कि यताको त्याग्नुपर्ने भयो।
हो, पर्यो नि होइन र?
कुनै कालक्रममा अवसरको खोजीमा मानिस विदेशमा गयो, उसले त्यहाँ अवसर प्राप्त गर्यो, रहँदा बस्दाखेरि उसले त्यहाँको नागरिकता लिनुपर्ने भयो। त्यहाँको राज्यले तिमीले तिम्रो देशको नागरिकता त्यागेपछि मात्रै हाम्रो नागरिकता पाउँछौ भनेन, यता नेपालको नागरिकता छँदै थियो, उताको नागरिकता पनि लियो, उसले कमायो, सिप पनि आर्जन गर्यो, त्यसको लाभ उसको परिवारलाई र यहाँ देशैलाई समग्रमा भइरहेको थियो, कमाउँदै पठाउँदै थियो। तर जब यो दोहोरो नागरिकता राख्न नपाउने व्यवस्था भयो, त्यसले सिप आर्जन गरेका, पुँजी कमाएका होइन, त्यो नागरिकता प्राप्त गरिसकेको मान्छे भनेको यहाँ सरदर नेपालीको आम्दानीभन्दा माथिल्लो स्तरका होइन मानिसहरूको लागि अब होइन सुन्नुहोस् है, होइन सुन्नुहोस् है,
ठिक छ, तर हामीले के व्यवस्था गर्यौँ भने गैर आवासीय नेपालीहरूको लागि नेपालमा केही अधिकार छ, राजनैतिक अधिकार बाहेकको अधिकार सहितको परिचय पत्र वितरण गर्ने भन्ने व्यवस्था भइ नै सकेको छ।
होइन होइन
तपाईँले प्रदेशको हकमा जसरी दोहोरो प्रदेशमा प्रहरी, सङ्घमा प्रहरी दोहोरो भइसकेपछि भद्रगोल हुन्छ भन्नुभयो, जिम्मेवारी बाँडफाँड त हुन्छ नि। त्यसै गरी नागरिकताको केसमा त यो फरक कुरा भयो नि,
होइन होइन सुन्नुहोस्, होइन सुन्नुहोस् न, त्यसपछि अब नेपालसँगको उनीहरूको सम्बन्ध टुट्ने क्रम सुरु भयो होइन। र अहिले कमाउने र चाहिँ यहाँ लगानी गर्ने क्षमता भएका मानिसहरूलाई तपाईँ त्यो गैर आवासीय नागरिकता दिने भनेर भनेको छ, गैर आवासीय नेपालीको नागरिकता दिने भनेको छ, राजनीतिक अधिकार भयो न त्यो कार्यान्वयन भएको छ होइन। अर्को पुस्ताको नेपालीलाई भनेको उनका छोराछोरीलाई यहाँ जोड्छ है। बिस्तारै त्यो क्षमताशाली अथवा राष्ट्रको पुँजीको रूपमा रहेका ती मानिसहरूसँगको सम्बन्धलाई टुटाउँदै लाने जुन काम गर्यो त्यसलाई निरन्तर रूपमा जोड्नुपर्छ। र भोलि विदेशमा बस्ने नेपाली र विदेशको नागरिकता लिएको नेपाली बुढेसकालमा फर्किँदाखेरि पनि डलरमा उसले पेन्सन बोकेर फर्कन्छ होइन, ऊ बोझको रूपमा आउँदैन। कतिपय मानिसहरूको बुझाइ छ कि वयसभरि उसले उहाँ अर्काको ठाउँमा काम गर्ने अनि बुढ्यौलीमा यहाँ आउने बाटो राख्ने भनेर भन्ने पनि छ, होइन। अहिले त्यो चाहिँ नि नेपालको शक्तिको रूपमा त्यो विदेशी नेपालीहरू, विदेशमा भएको नेपाली भनौँ न होइन, त्यसलाई चाहिँ नि लिनुपर्छ र त्यसको लागि दोहोरो नागरिकताको सुविधा राख्नुपर्छ।
पुँजीको रूपमा प्रयोग गर्नुपर्छ भन्ने तपाईँको मत रह्यो।
इजरायलले संसारभर रहेका यहुदीहरू आफूलाई आफ्नो नागरिक मानेको छ होइन, अर्को ठाउँमा अर्को देशमा गएर मन्त्री भइसक्यो तर उनीहरूको नागरिकता जीवित छ र इजरायललाई कुनै कष्ट पर्यो, दुःख पर्यो भने उनीहरूले फर्केर आउँछन् र बन्दुक बोक्छन्।
फर्केर आउँछ है।
भनेपछि हाम्रोमा बन्दुक बोक्न नपर्ला, तर नेपाललाई गाह्रो पर्यो भनेपछि नेपालमा लगानी गर्ने, नेपालमा मद्दत गर्ने, नेपाल फर्केर आउने बाटो चाहिँ हामीले खुल्ला गर्नुपर्छ। देशलाई कुनै पनि त्यसले नोक्सानी गर्दैन। त्यस कारणले गैर आवासीय नेपाली नागरिकता यस्तो उस्तो भनेर भन्नुभन्दा पनि जसरी 62-63 अगाडि चलिरहेको थियो त्यसको के नोक्सान भएको थियो र देशलाई, त्यही कुरा राख्नु।
भनेपछि समग्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 2062-63 भन्दा अगाडिका कतिपय व्यवस्थाहरू थिए, त्यो व्यवस्थाहरू पुनर्जीवित गर्न चाहन्छ भन्ने कुरा त बुझियो नि।
कतिपय कुराहरू होइन, हामीले यसो भनौँ रुपेशजी, देश चाहिँ पछाडि फर्कने कुरा छैन होइन, पछाडि फर्कन पनि सक्दैन, तर देश यहीँ रहिराख्ने अवस्थामा पनि छैन, हामीलाई अगाडि जानै छ।
हामी अन्तिममा छौँ।
त्यो क्रममा हिजोका पनि केही राम्रा कुराहरू थिए, त्यसलाई ग्रहण गरौँ र अहिले पनि सबै नराम्रो र खराब छ भन्ने होइन। अहिलेको पनि समावेशी, समानुपातिकता होइन, यी सब चिजलाई लिएर अब नयाँ व्यवस्था निर्माण गरेर अगाडि जाउँ भन्ने कुरा हो हाम्रो।
ठिक छ अध्यक्षज्यू, आज चुनावको सङ्घारमा तपाईँसँग तपाईँले राखेका कतिपय विषयहरूमा बहसका ठाउँहरू छँदैछन्। आज तपाईँले मतदातालाई सुनाउनका लागि पनि यी कुराहरू राख्नका लागि आफ्नो मञ्च प्रयोग गर्नुभयो भन्ने अपेक्षा गर्दछु। तपाईँलाई शुभकामना, तपाईँको दललाई शुभकामना। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद रुपेशजी।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।